Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, जीवनको लागि। Banking Partner, Global IME Bank, सबैका लागि bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
Australia आउने प्राय युवाहरूसँग यही स्थापित हुने र यतै केही गर्ने सपना हुन्छ। उनीहरू त्यसकै लागि सकेसम्मको प्रयास गरिरहेका हुन्छन्। तर यही भिडमा एकजना फरक युवा व्यवसायी छन्, जसलाई जति सक्दो छिटो स्वदेश फर्कनु छ र नेपालमै केही गर्नु छ।
जहाँ पुगे पनि म नेपाली।
अहिले म सिडनीको हर्सफिल्ड स्थित हर्सफिल्ड ओभल स्टेडियममा छु। यो स्टेडियमसँग एउटा युवा नेपालीको सपना गाँसिएको छ। यो स्टेडियम देखे पश्चात उनीलाई नेपालमै कमसेकम एउटा यस्तो क्रिकेट स्टेडियम बनाउने हुटहुटी जाग्यो। यो स्टेडियमले चाहिँ कतिको प्रेरित गर्यो?
यही नै हो मेरो, यसको नाम पनि हर्सफिल्ड ओभल छ। हाम्रो स्टेडियमको नाम पनि एक्स्ट्राटेक ओभल राखेको छ।
म लास्ट इयर गएको थिएँ तपाईँको स्टेडियममा। भनेपछि तपाईँको लगभग 50 करोड जति त
गइसक्यो। अझै 25 देखि 30 करोड चाहिँ लगानी लाग्छ मलाई।
भनेपछि जे जति यहाँ कमाउनुहुन्छ त्यही गरेर खनाउनुहुन्छ?
सबै मसँग यहाँ मैले 1-1.5 हजार भन्दा राख्दै राख्दै आयो कि नेपाल पठाइहाल्ने हो।
अहिले तपाईँको अस्ट्रेलियामा स्ट्याटस के हो? पिआर?
पिआर मात्रै हो।
पिआर।
त्यही भएर मैले सिटिजनसिप चाहिँ लिएको छैन, फर्किन मिलेछ।
लिने योजना अब यस पश्चात तपाईँको अर्को योजना हस्पिटल बनाउने पनि छ।
छैन, छैन। अनि IT college त एकदम व्यावहारिक, जसले चाहिँ ग्रेजुएट भएको मान्छे पहिले बिक्री होस्।
सपना प्रोजेक्ट्सहरू अहिले तपाईँ नेपालमै देख्नुहुन्छ, नेपालमै योजना बनाउनु भएको छ। त्यस्तै पऱ्यो भने अस्ट्रेलिया छोड्नु पनि तयार हुनुहुन्छ?
रेडी म अब 1.5-2 वर्ष बढीमा। नमस्कार।
नमस्कार।
नमस्कार, welcome, welcome.
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
अब यो हर्सफिल्ड ओभल स्टेडियम होइन त?
हजुर।
ए, तपाईँ के यतै बस्नु?
म यहीँ नजिक बस्छु र सधैँ हिँडेर हेर्ने यही स्टेडियम हो।
आफूलाई मनदेखि लागेको व्यवसाय नेपालमै गर्न दिनरात परदेशमा खटिएका एक युवा, विभिन्न सपना बोकेर विदेश आएका आफू जस्तै युवाहरूलाई स्वदेशमै सम्भावना देखाउन अस्ट्रेलियामा पसिना बगाइरहेको एक युवा। गुल्मीका विनोद कुँवरले अस्ट्रेलिया बसाइलाई जसरी लिए, त्यो धेरैको कल्पनाभन्दा बाहिरको विषय हो, जसले नेपालमा व्यक्तिगत रूपमै करोडौँको लागतमा भव्य क्रिकेट रङ्गशाला बनाइरहेका छन्। र सिडनीको हर्सफिल्ड स्थित यो त्यही स्टेडियम हो जसले विनोदको सपनामा शक्ति थपिदियो। सिडनी आइसकेपछि तपाईँको जुन एड्रेसमा अहिले बस्नुहुन्छ, त्यही नै तपाईँको फर्स्ट एड्रेस हो?
होइन, यही एरियाभित्र चेन्ज भयो, तर सबै यही स्टेडियमको छेउछाउमै छ।
भनेपछि सिडनी आउने बित्तिकै तपाईँले यो स्टेडियम चाहिँ देखिरहनु
देखेँ। अनि मलाई यो 2017तिर कस्तो लाग्यो भने धुर्मु सुन्तलीहरूले स्टेडियम बनाइरहेको थियो, त्यो सक्सेस हुन्छ भन्ने कुरा मलाई एकदम स्योरै थियो।
ए, स्योरै थियो?
स्योरै थियो। तर त्यो नभएपछि मैले के सोचेँ भन्दा कम्तीमा अब सिट नभए पनि यत्तिको चाहिँ ग्राउन्ड बनाउनु छ, पहिला नेपालमा चाहिँ राम्रो ग्राउन्डको आवश्यकता छ भनेर मैले त्यति बेलै प्लान गरेर अनि यहाँ सबैलाई भनेँ मैले, म स्टेडियम बनाऊँ हामी मिलेर, थुप्रैलाई भने कसैले पत्याएन। अनि 100 जनाको ग्रुप पनि बनाइयो। उनीहरूले पहिला हुन्छ भने पछि सम्भव छैन भने, अनि 50 जनामा झारियो, उनीहरूले पनि सकेन, 20 जनामा झारियो, कसैले साथ नदिएपछि एक्लै गर्छु।
अहिले एक्लै?
अहिले एक्लै गरिरहेको छु। मेरो श्रीमतीले सहयोग गरिरहेको छ, तर अब अरू बाहिरी कोही पनि छैन।
फाइनेन्स पनि आफै जुटाइरहनु भएको छ?
सबै आफै हो। यही ट्रेनिङको पैसा चाहिँ सबै त्यहीँ जान्छ।
त्यही लगानी गर्नु
त्यही लगानी गरेको छ। यहाँ मेरो घर पनि छैन, मेरो सबै पैसा चाहिँ त्यसैमा छ।
यहीँ कमाएको पैसाले त्यहाँ जग्गा किन्नुभयो?
किन्ने।
जग्गा कुन सालमा किन्नुभयो?
मैले 22मा, 2022मा मैले अफिस खोलेँ। 2020मा खोलेको पनि 4.5 वर्ष मात्रै भयो। अनि 22मा एकदमै राम्रो भयो 2 वर्ष, अनि जग्गा किनेँ मैले।
भनेपछि तपाईँको लक्ष्य नै यदि मैले पैसा कमाएँ भने स्टेडियम बनाउँछु,
त्यसपछि मेरो 13देखि नै कुनै दिन पैसा कमायो भने स्टेडियम बनाउँछु भन्ने पहिलादेखिकै सोच, फर्स्ट प्रायोरिटी त्यही नै थियो।
त्यो नै प्राथमिकतामा रह्यो। आफ्नो लाइफस्टाइल, आफ्नो घर यताउति गर्छु भन्दा पनि
त्यसलाई छैन, प्रायोरिटी थिएन मेरो। जहाँ बसे पनि कमायो भने चाहिँ क्रिकेट स्टेडियम बनाउँछु, जति सक्छु जस्तो बनाउँछु भनेर चाहिँ।
भनेपछि 2022मा किन्दाखेरि जग्गा पनि महँगै थियो होला त्यहाँ त, होइन?
महँगै थियो हजुर। अनि दिएन।
त्यो बेलामा तपाईँले त्यहाँ किन्नुभयो कति बिघा?
पहिला सुरुमा मैले 3 बिघा किनेँ। अनि मैले कसैलाई भनिनँ, किन जग्गा महँगो हुन्छ भनेर कसैलाई पनि भनेन। पछि मिलाउँदै जाँदा कसैले पनि दिनु भएन। अनि एउटा बोर्ड राखिदिएँ, म अब सुँगुर बङ्गुर पालन गर्छु भनेपछि त्यहाँ छेउछाउ गरेर दिन्छ कि भनेर, त्यति गर्दा पनि दिएन।
ए
बिस्तारै बिस्तारै मिलाउँदै जाँदा अहिले थप्दै थप्दै जाँदा चाहिँ अहिले 6 बिघासम्म पुगेको छ।
6 बिघा तपाईँको स्वामित्वमा छ।
सब छ।
अनि स्टेडियम पनि म लास्ट इयर गएको थिएँ तपाईँको स्टेडियममा।
हो, अहिले त फ्लड लाइट पनि भइसकेको छ, डिजिटल स्कोरबोर्ड पनि रेडी छ, बनाइरहेको थियो।
म जाँदा फ्लड लाइटहरू बनाइरहेको थिएँ।
अनि अहिले त भिआइपी बिल्डिङ पनि अहिले अब आइसिसीलाई चाहिने लगभग सबै कुराहरू कम्प्लिट भइसक्यो भन्दा हुन्छ, फाइनल टचमा मात्रै छ।
भनेपछि अहिले कुन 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 स्टेजमा छ अहिले त्यो स्टेडियम?
एउटा डिजिटल स्कोर बोर्ड पनि हाम्रो निकै ठुलो छ, अनि त्यो पनि इन्स्टलेसन रेडी छ। अनि ग्राउन्ड त पहिले कम्प्लिट भएको, त्यसपछि लाइटहरू सबै भयो। अब मात्रै काम बाँकी भनेको अडियन्स बस्ने, त्यो पनि 400 त अगाडिको रेडी भइसकेको छ, अरू अब 25,000।
भनेपछि अब कति प्रतिशत बाँकी छ त्यो फाइनली सबै कम्प्लिट हुन
फाइनेन्सियली रूपमा हेर्ने हो भने अब 40% मात्रै बाँकी छ, मेजर कामहरू सकिए। देख्दाखेरि आम मान्छेलाई योभन्दा त धेरै माथि भइसक्यो, योभन्दा त धेरै माथि गइसक्यो।
योभन्दा? ए
अनि तर अब नेपालीलाई त के लाग्छ, सिटहरू भएन भने स्टेडियम बनेको छैन भन्ने लाग्छ।
हो,
सिटको काम मात्रै बाँकी छ, अबको 1.5 वर्षमा सकिने लक्ष्य सहित।
भनेपछि तपाईँको स्टेडियम बनाउने सोचाइ त तपाईँ बेरोजगार हुँदाखेरि नेपालदेखि नै रहेछ।
हो हजुर हजुर।
तपाईँ जब अस्ट्रेलिया जाने योजना पनि थिएन,
विदेश जाने, अमेरिका जाने योजना थियो, तर जाने मात्रै थियो।
खालि अमेरिका जाने योजना थियो त्यो बेलामा थियो। अनि यहाँ आइसकेर यो स्टेडियम देखेपछि अझ
यो बनिसकेपछि मलाई के लाग्यो भने कम्तीमा नेपाललाई चाहिएको चाहिँ कम्तीमा ग्राउन्ड हो, स्टेडियम भन्दा पनि। अनि ग्राउन्ड चाहिँ बनाऊ एउटा। अब सरकारको पनि अलिकति अलि ढिला भयो, अनि यो त मेरै लागि रहेछ कि भनेर मैले नै चाहिँ अब सुरु गरेँ।
ए व्यक्तिगत लगानीमा नेपालमा व्यावसायिक क्रिकेट रङ्गशाला बनाउने योजना सामान्य थिएन। न आफूसँग पर्याप्त पुँजी थियो, न कुनै संस्थागत सहयोग। विनोदले जुन सपना सम्भव देखे त्यसमा साथ दिने कोही साथी र साझेदार पनि भेटेनन्।
2018मा म विद्यार्थी हुँदै गर्दाखेरि मैले उहाँलाई चिनेको हो। र मैले उहाँ चिन्दादेखि उहाँमा एउटा हुटुटी थियो क्या, केही गर्नुपर्छमा भन्ने मान्छे। उहाँ सितिमिति त्यत्तिकै एउटा स्टेजमा पुगेर कुल डाउन काम हुने मान्छे चाहिँ होइन। अनि मैले आफू पढ्दै गर्दाखेरि नै मैले मेरो IT पढेको हो, मैले IT सम्बन्धी नलेजहरू चाहिँ म उहाँबाटै सिक्थेँ। मैले पढिसकेपछि म उहाँबाटै गाइडेड हो, उहाँबाटै मैले IT सिकेर उहाँसँगै काम गरेँ। आज म आफै साइबर सिक्युरिटी क्षेत्रमा काम गरिरहेको छु र सँगसँगै यो यात्रा तय गर्दै गर्दा हामी साथी पनि भइएछ। तपाईँलाई साथी भइसकिसकेपछि सपनाहरू सेयर गर्ने कुराहरू भए। अनि बढी भिजनरी उहाँ हुनुहुन्थ्यो। उहाँले नेपालप्रति धेरै माया मोह हुने, नेपाल जानुपर्छ, म नेपालमा केही गर्नुपर्छ भन्ने उहाँ त्यो जहिले पनि उहाँमा त्यो प्रयत्न रहिरहेको म देख्थेँ। मलाई पनि त्यही भन्नुहुन्छ, आज पनि नेपाल जानुपर्छ, नेपाल केही गर्नुपर्छ भन्ने कुरामा अब के गर्ने भन्ने कुरा भयो। धेरैवटा विषयमा छलफल गरियो। यो 19तिरकै कुरा हो, हामीसँग आइडिया आएको चाहिँ। अनि दाइले जस्तै अब विभिन्न क्षेत्रमा लगानी गर्ने क्रममा दाइले चाहिँ अब बढी खेलकुद प्रेमी भएको कारणले गर्दाखेरि अझ क्रिकेटमा उहाँको विशेष लगाव। अनि ल भाइ क्रिकेटमा अब लगानी गर्नु पर्यो भनेर सुरुमा भन्नुभयो। लगानी गर्ने कुरा हुँदै गर्दा अब सुरुमा त अनलाइनमा क्याजुअली कुरा भयो। एक दिन हामी यही फिल्ड हो साँच्ची यही क्रिकेट स्टेडियममा आएर यी कुरा गरे हो, यो क्रिकेट स्टेडियममा दुबो यस्तो हुँदो रहेछ, बिल्डिङ यस्तो हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। र त्यो हेर्दै गर्दाखेरि पनि मलाई चाहिँ कता कता के लाग्थ्यो भने यति ठुलो संरचना नेपालमा गएर एउटा व्यक्तिले स्टेडियम बनाउने होइन, त्यो इन्भेस्टमेन्ट गर्दै गर्दा भोलि त्यसको रिटर्न कति हुन्छ भन्ने कुरा मेरो त्यसरी एनालाइसिस मैले गरेँ भने दाइले चाहिँ होइन यो काम गर्न सकिन्छ, असम्भवलाई पनि सम्भव हुनसक्छ, तर आँट्नुपर्छ, किनभने क्रिकेटको भविष्य नेपालमा उज्जवल छ र यो आजको क्रिकेटको स्टेडियमको लगानीले तत्काल त इन्भेस्टमेन्ट रिटर्न नदेला, तर यसले भोलि हजारौँ भाइ बहिनीहरूको भविष्य बनाउनेछ, देशको सान उच्च बनाउनेछ। इन्टरनेसनलको ग्राउन्ड एउटा नेपालमा लगिसकेपछि आफूले के कति पाउँछु भन्दा पनि एउटा राष्ट्रको इज्जत पनि भयो, इन्टरनेसनल गेमहरू खेलाउन सकिने भयो। भोलि त्यो एक ग्राउन्डमा एकाडेमी बनाउन सकिने भयो, आफ्ना भाइ बहिनीहरू, भविष्यका भाइ बहिनीहरूलाई ट्रेनिङ गराउन सकिने भयो, भोलि त एउटा रूपान्तरण गर्न सकिने भयो खेल क्षेत्रमा। उहाँले त्यो भिजन राख्नु भएको थियो, जुन भिजनमा अब एउटा व्यक्तिले अस्ट्रेलियामा आफै सङ्घर्ष जो गरिरहेको छ त्यो व्यक्तिले कसरी पुरा गरेर त त्यो व्यक्तिसँग सँगै सहयात्रा गरेर म पनि त्यहाँ होमिने कि म आफूलाई आफ्नो संसारमा होइन एउटा करियरमा उच्चतम तहमा लाने भन्नेमा सोच मेरो बढी त्यता गयो। उहाँले चाहिँ बढी क्रिकेटलाई फोकस गर्नुभयो र आज तपाईँले देख्न सक्नुहुन्छ, आज त सबै भिजुअलाइज भएको छ, सबै कुराहरू त हेर्न सकिन्छ। बुटोलमा गएर उहाँको स्टेडियम कहाँसम्म पुगेको छ होइन, निर्माणको प्रोग्रामहरू त्यो त आज साकार भएको छ सपनाहरू। यो त रिभोल्युसनरी एउटा एप्रोच हो उहाँबाट गरिएको, जुन चाहिँ इन्सपिरेसन भएको छ। म जस्तै म आज पुरै इन्सपायर भएको छु, म जस्तै हजारौँ पुस्ताहरू, हजारौँ युवाहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उहाँले आज देखाउनु भएको छ। र यहाँको सिकेका चिजहरू नेपाल लगौँ, नेपालमा देखाउँ, नेपालमा लगेर स्किल ट्रान्सफर गरौँ। अहिले संसार ग्लोबलाइज भएको छ, जहाँ बसे पनि स्किल ट्रान्सफर गर्न सकिन्छ, जहाँ कमाए पनि मातृभूमिलाई माया गर्न सकिन्छ भन्ने कुराको प्रष्ट ज्वलन्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँमा मैले के देखेको थिएँ भने समाजको लागि केही गर्नुपर्छ, युवा पुस्ताको लागि केही गर्नुपर्छ, आफूले पनि आफ्नो परिवार आफ्नो समाजको नाम उच्च हुने गरी काम गर्नुपर्छ भन्ने उहाँको दिमागै सधैँ त्यही रहन्थ्यो र उहाँको जीवनस्तर पनि त्यस्तै छ आजको दिनसम्म। नभए पर्सनली मान्छे महँगो गाडी चढ्ने, घर किन्ने होइन, विभिन्न संसारको विभिन्न एक्सपेन्सिभ टुरहरूमा जाने, उहाँमा कुनै प्रलोभन देखेको छैन मैले त्यो। उहाँमा बस आफूले कसरी नाम कमाउने, कसरी समाजमा राम्रो काम गर्न सकिन्छ र युवा पुस्तालाई र खेल क्षेत्रलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरामा सधैँ लागेको मात्रै देख्छु मैले उहाँलाई।
नेपाल टप, सब ठिकठाक।
Grace International, connecting life and learning.
Expert Education and Visa Services, transforming dreams into reality for 20 years.
Success Education and Visa Services. We deliver your success.
Global IME Bank, सबैका लागि ब्याङ्क।
सूर्यज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
Professional Visa, Education and Migration, provisa.com.au.
Coffee Coffee, where craft becomes your dream.
यो स्टेडियमले चाहिँ कतिको प्रेरित गर्यो?
यही नै हो मेरो, यसको नाम पनि हर्सफिल्ड ओभल छ, हाम्रो स्टेडियमको नाम पनि एक्स्ट्राटेक ओभल राखेको छ। मैले सुरुमा यदि धेरै पैसा भएन भने कमसेकम यत्तिको चाहिँ गराउन सक्छु भनेर त्यतिसम्मको बजेट मसँग थियो। त्यहाँसम्मको बजेट प्लान गरेर मैले अनि यत्तिको बनाउँछु भनेर नाम पनि एक्स्ट्राटेक ओभलै राखेको हो। अनि यही नै हो मेरो चाहिँ खास एक्स्ट्राटेक ओभलको मेन चाहिँ मेरो डिजाइन कन्सेप्ट चाहिँ यहीँबाटै आएको।
सपोज तपाईँले 13मा त अब बनाउँछु भन्ने सोचाइ त तपाईँको चाहिँ नि गरिसकेको थियो होइन?
मनमा थियो, पैसा थिएन।
पैसा थिएन। तर यहाँ आएर यदि यो स्टेडियम नदेखेको भए सपना जारी नै रहन्थ्यो कि?
बन्दैन थियो होला। सपना जारी रहन्थ्यो, तर अब अलिक धेरै पछि जान्थ्यो होला। किन भन्दाखेरि करोडौँले पुग्दैन, अरबौँको प्रोजेक्ट हो भन्ने थियो मलाई। तर जब यो देखेँ, यो त 8-10 करोडमा बनाउँछु भन्ने लाग्यो मलाई।
ए, यहाँ आउनुभयो, एभ्रिडे यही
एभ्रिडे देखियो यति। हो।
अनि तपाईँलाई चाहिँ अझ प्रेरित हुँदै जानुभयो।
कम्तीमा लो बजेटमा यो लेभलको ग्राउन्ड बनाउँछु भन्ने चाहिँ यो नभएको भए सायद मलाई अलिक धेरै कमाएपछि चाहिँ स्टेडियमै बनाउँछु भन्ने हुन्थ्यो होला। मलाई चाहिँ पहिला ग्राउन्ड बनाउँछु अनि जति कमाइ हुँदै जान्छ।
लुम्बिनीको ग्राउन्ड योभन्दा ठुलो छ होइन?
यो भित्रको सर्कल त लगभग यो हो, योभन्दा ठुलो हो।
अहिले कति लागत भयो त अहिलेसम्मको?
अहिलेसम्म टोटलमा जग्गा त म हिसाब गरेको छैन, जग्गा छोडेर लगभग 30 करोड चाहिँ मैले इन्भेस्टमेन्ट गरिसकेँ।
त्यो 6 बिघाको जग्गा बाहेक?
बाहेक जग्गा त लगभग 14-15 करोड चाहिँ जग्गामा गएको छ।
भनेपछि तपाईँको लगभग 50 करोड जति त
गइसक्यो। अझै 25 देखि 30 करोड चाहिँ लगानी लाग्छ मलाई।
त्यो गर्न पनि तयार हुनुहुन्छ?
अब त सक्नै पर्छ जसरी भए पनि। अब त एकदम पोजिटिभ किन छु भन्दाखेरि जुन मेजर कामहरू त सकिसकेँ, अब देखिने काम मात्रै बाँकी छ।
भनेपछि जे जति यहाँ कमाउनुहुन्छ त्यही गरेर खनाउनुहुन्छ?
सबै मसँग यहाँ मैले 1-1.5 हजार भन्दा राख्दै राख्दिनँ, आयो कि नेपाल पठाइहाल्ने हो। जति छ त्यहाँ लगभग लगभग 80-90 जनाले डेली काम गर्छ, मेसिनहरू चल्छ, ट्रकहरू चल्छ, ती सबैको खर्च, त्यहाँ लाग्ने सामानको खर्च जाने यही हो, इन्कम सोर्स अरू केही पनि छैन।
कसैसँग चन्दा उठाएको पनि छैन, सबै जे कमाएको छ उतै जान्छ।
तर तपाईँको चाहिँ नि लक्ष्य नै खालि कमाएपछि स्टेडियम बनाउने सुरुदेखि।
मलाई जति कमाउँछु म देशका लागि गर्नु मन छ, बाँकी पनि
यहाँ आएर कमाएपछि पहिला घर जोडौँ, पहिला यो गरौँ भन्ने केही भएन।
भएन, त्यो कहिले पनि लागेन, कहिले पनि लागेन। पहिला त्यो बनाएपछि एकचोटि घर त किनेँ, त्यही पनि टाढा भयो, अनि फ्लड लाइट हाल्दा पैसा पुगेर बेचेर फेरि त्यही पैसाले त्यही स्टेडियम लगानी गरेको छु। मेरो सम्पत्ति भनेको त्यही हो, अरू केही छैन मसँग।
भनेपछि त्यो स्टेडियमले केही उ दिइरहेछ तपाईँलाई प्रतिफल होइन?
अहिले त केही पनि आउँदैन। अब यो गेमहरू हुँदै जाँदा त्यो अनि यसलाई अलिकति इन्टरनेसनल टुर्नामेन्ट हुँदा अनि त्यो मल्टिपर्पज हो, कन्सर्टहरू पनि हामी त्यहीँ गर्छौँ, अनि रग्बीहरू पनि खेल्न हुन्छ, एकाडेमी चलाउँछौँ हामी, त्यहीँ एकाडेमी चलाउँछौँ।
लङ टर्ममा त केही न केही हुन्छ नि, लङ टर्ममा।
त्यसको फ्युचरमा त आउँछ पछि, सरकारले तेरो लगानी दिन्छु हामीलाई दे भने पनि दिन तयार, आम मान्छेले होइन यसलाई पब्लिकमा लैजाउँ भने पनि तयार। मैले जस्ट देखाउन के खोजेको भने एकदम सामान्य मान्छेले अलिकति कमायो भने एउटा आइडिया थोरै पैसाले चाहिँ यत्रो स्टेडियम बन्छ र देश बनाउनको लागि सरकारकै मुख ताक्नु पर्दैन भन्ने चाहिँ एउटा इक्जाम्पल होस्। र विदेशमा यसरी काम हुन्छ। हामी 3 सिफ्ट काम गर्छौँ अहिले पनि, राति रोस्टर रोटेट गरेर। त्यो कन्सेप्ट चाहिँ नेपालमा पहिला थिएन, त्यो सबै यहाँ सिकेको चिज चाहिँ देखाउनको लागि त्यो गरेको।
तपाईँको त अद्भुत सपना रहेछ होइन? एक हिसाबले यो त भन्छन् नि, कतिले कुरामा भन्छन्, आफूले चाहेको कुरा को चाहिँ नि सपना देख्न थाल्यो भने कुनै न कुनै बिन्दुमा चाहिँ नि त्यो चाहिँ नि सार्थकता पाउँछ, त्यो पुरा हुन्छ होइन?
यो हजुर हजुर पुरा हुँदो रहेछ, मलाई पनि त्यस्तै लागेको छ अहिले।
अब तपाईँको यो सपना चाहिँ तपाईँ बेरोजगार हुँदाखेरि, कम्तीमा खाना पनि गाह्रो हुँदाखेरि तपाईँलाई के लाग्यो भने म एक दिन यो क्रिकेट स्टेडियम बनाएर यसको भिआइपी उसमा कक्षामा चाहिँ म आफ्नै तरिकाले बसेर हेर्छु।
खाना पनि गाह्रो नभएको बेला आफै हेर्छु भनेर।
त्यो किन भयो भने तपाईँले त्यो टिभीमा क्रिकेट हेर्न
टिभीमा त्यो एकदम लास्ट मोमेन्ट थियो, नेपालले त्यो ओभरमा रन राम्रो हानेपछि वर्ल्ड कप क्वालिफायर हुन त भयो, तर आँखाले देख्न पाएन त्यो।
ए
त्यो उसको पनि दोष होइन, सिभिल महलमा अब मान्छे धेरै भएपछि उसले क्रिकेट नबुझ्दो होला, के गरेर बन्द गरिदियो, त्यो मोमेन्ट चाहिँ छुटाइयो। त्यति बेला म त्यही 23-24 वर्षको थिएँ, रिस उठेको बेला बोलिहालियो, तर मनमा थियो। त्यसपछि यहाँ आएपछि अलिकति पैसा हुन थालेपछि मैले सबै कुरा छोडेर चाहिँ यही नै बनाउनु पर्छ भनेर।
त्यसैले तपाईँले यो एकदम धेरै विदेशतिर पनि एकदम विद्वान विद्वानले भनेको कुरा खालि एउटा इच्छा हुनुपर्छ, सपना देख्नुपर्छ, सबै कुरा चाहिँ सम्भव हुन्छ भन्ने कुरालाई त तपाईँले त सार्थकता दिनुभयो होइन?
यो त्यस्तै लाग्छ मलाई पनि, जे होस् नजानेर अहिले पनि कति कुराहरू सिक्दैछु म।
जानेर होस् नजानेर होस् होइन? लगभग 13 वर्ष 12 वर्ष
12 वर्षमा एउटा स्टेडियमले मूर्त रूप लियो, अबको 1.5 वर्षमा त 25,000 क्यापासिटी सहितको नाइट गेम सहितको एउटा लगभग इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियम रेडी हुन्छ।
स्टेडियम कम्प्लिट भइसकेपछि अनि त्यस पश्चात के के छ त तपाईँको योजना?
यसपछि चाहिँ मेरो सेकेन्ड हुने नै भयो, अब यो त धेरै टाइम लाग्दैन।
स्टेडियम त अब कम्प्लिट हुने नै भयो।
त्यसपछि एउटा हस्पिटल छ मेरो सेकेन्ड प्रोजेक्ट, अनि IT college छ, यो तिनवटा मेरो मेजर प्रोजेक्ट हो।
ए
म देश फर्किँदैछु, म अब धेरै बस्दिनँ यता, म अस्ट्रेलिया छोड्दैछु म।
ए अनि यहाँको कारोबारहरू
यहाँ अरूले गर्छ, म्याडम पनि बेला बेला हुन्छ, म पनि छोड्ने भनेर कहिले नआउने गरी त हुँदैन, वर्षमा 1-2 महिना यता बिताउने, बाँकी चाहिँ देशमै जाने, देशमै केही गर्न सकिन्छ, एउटा विकासको मोडल सिकाउने, नयाँ तरिकाले के गर्न सकिन्छ।
ए त्यही त। अहिले तपाईँको अस्ट्रेलियामा स्ट्याटस के हो? पिआर हो कि पिआर?
पिआर मात्रै हो, त्यही भएर मैले सिटिजनसिप चाहिँ लिएको छैन, फर्किन मिलेछ छैन, छैन, पहिलादेखि नै छैन, म्याडमले पनि लिएको छैन।
ए सिटिजनसिप लिने योजना छ? ए छैन। ए ए दुवैको पिआर छ।
हामी फर्किने भनेरै हामी यहाँसम्म मात्र राखेको।
पिआरले चाहिँ तपाईँलाई आवत जावत गर्ने सहुलियत दिन्छ लामो समयसम्म नै दिन्छ।
दिन्छ दिन्छ दिन्छ। त्यो भिजा हो, 5 वर्षको भिजा हो, 5-5 वर्षमा रिन्यू गर्नुपर्छ। अब भएन छ भने पनि मेरो सम्पत्ति सबै उतै छ, मलाई देश फर्किनु छ, देश बनाउनु छ, त्यही भएर मलाई यसले असर चाहिँ गर्दैन।
तर इन्कम पनि त साइडमा जेनेरेट हुनु पऱ्यो नि तपाईँको।
अब त स्टेडियमले निकाल्छ।
ए
अबको 1.5 वर्षपछि त हामी वर्षमा 2-3 कन्सर्टहरू गर्छौँ, अनि क्रिकेटको टुर्नामेन्ट गर्छौँ, एकाडेमी चल्छ। पऱ्यो भने भोलि त्यही सेयर बेच्यो भने 45-50% सेयर बेच्यो त्यही पैसा आउँछ। अब चाहिँ इन्कम उतै बनाउने, त्यस्तो डर छैन।
हो, अहिले एउटा स्टडी इन्कम चाहिँ नि भइरहेछ जसले चाहिँ तपाईँलाई त्यहाँ खर्च गर्न पुगिरहेछ।
भइरहेछ, भइरहेछ, पुग्छ, पुग्ने गरी भइरहेछ।
अब यस पश्चात तपाईँको अर्को योजना हस्पिटल बनाउने पनि छ।
हस्पिटल छ, हस्पिटल चाहिँ एउटा कम्युनिटी टाइपको हस्पिटल, जहाँ यो विदेशमा चाहिँ कस्टमर सपोर्ट एकदमै राम्रो हुन्छ, मेडिकल भन्दा पनि डक्टरहरू खतरा भन्दा पनि कम्युनिटी सहितको मेडिटेसन हल त्यहीँ राख्ने, भजन कीर्तनहरू त्यहीँ राख्ने।
हो।
अनि त्यो भइसकेपछि मान्छेहरू चाहिँ त्यहाँ गएर पहिला मेन्टली चाहिँ ऊ रेडी होस् कि म यहाँ आएपछि बाँच्छु भन्ने चाहिँ फिल हुनु पऱ्यो उपचार भन्दा पनि। त्यही भएर त्यस्तो टाइपको सबै मिक्स गरेको चाहिँ एउटा हस्पिटल। अनि IT college त एकदम व्यावहारिक, जसले चाहिँ ग्रेजुएट भएको मान्छे पहिले बिक्री होस्, मार्केटमा काम लाग्ने गरेको, प्र्याक्टिकली जानेको त्यस्तो कलेज छ। यो मेरो तिनवटा प्रोजेक्ट हुन्।
त्यही त, तपाईँले त सबै आफ्नो सपना प्रोजेक्ट्सहरू अहिले तपाईँ नेपालमै देख्नुहुन्छ, नेपालमै योजना बनाउनु भएको छ।
हो,
त्यस्तै पऱ्यो भने अस्ट्रेलिया छोड्न पनि तयार हुनुहुन्छ।
रेडी म अब 1.5-2 वर्ष बढीमा म अस्ट्रेलिया छोड्दैछु।
अनि नेपालको सामाजिक राजनीतिक परिस्थितिले तपाईँलाई केही हतोत्साहित गर्छ कि गर्दैन?
गर्दैन। किन गर्दैन भन्दाखेरि जे अप्ठ्यारो छ त्यही नै मेरो काम गर्ने बानी छ र त्यसले गर्दाखेरि यहाँ अब मैले यति सबै राम्रो गरे पनि मेरो एउटा त्यो प्रेस्टिज यी चिजहरू चाहिँ कम हुन्छ, किन यहाँ यसको भ्यालु कम छ, तर नेपालमा यसको भ्यालु एकदमै ठुलो छ। मलाई चाहिँ आफ्नो देशको लागि पनि केही गर्नु छ भन्दैछ। त्यो भएको कारणले गर्दा मलाई चाहिँ त्यहाँको राजनीति, त्यहाँको सामाजिक त्यसले केही असरै गर्दैन।
ए, भनेपछि नेपालको सामाजिक राजनीतिक परिवेशले तपाईँलाई भविष्यमा खासै त्यस्तो हतोत्साहित गर्दैन?
यही नै हो मेरो गर्दैन। म रेडी नै, पहिले नै रेडी छु कि जहाँ यी अप्ठ्यारो आउन सक्छन् भन्ने कुरा मैले पहिले नै एनालाइसिस गरेँ। 5 वर्ष त मैले यसको रिसर्च गर्न लगाएँ, राजनीतिकमा के गर्ने, भोलि कसरी आउला, है स्थानीय सरकारले कसरी लिएला, त्यही उतार चढाव हुँदाहुँदै पनि म यसैमै सल्युसन खोज्न चाहन्छु र मैले आफ्नो इन्भेस्टमेन्ट सबै म त्यही किन गर्न चाहन्छु भने यही हामीले चाहिँ मोडल सिकाउने हो।
ए,
विदेश बसेका मान्छे हामी फर्केनौँ भने यहाँ बसेर फेसबुकमा स्ट्याटस लेखेर मात्रै हुँदैन, हामीले चाहिँ आफ्नो जानेको सिप चाहिँ लगेर आफै फर्किने। म फर्केपछि मलाई देखेर धेरै मान्छे फर्किन सक्छन्। यहाँ सिकेको चिजहरू उहाँलाई अझ गर्ने हो भने त 10 वर्षमै नेपाललाई धेरै माथि पुर्याउन सकिन्छ।
त्यो तपाईँलाई अब अस्ट्रेलिया र नेपाल हेर्दाखेरि
हजुर,
कुन पक्ष यहाँको राम्रो या नराम्रो लाग्यो, या नेपालको कुन पक्ष चाहिँ नि यहाँभन्दा राम्रो या नराम्रो लाग्यो?
अब यहाँको सबैभन्दा राम्रो भनेको एउटा सिस्टम छ, सबै काम सिस्टमले गर्छ। नेपालमा चाहिँ सबैभन्दा राम्रो भनेको आत्मीयता छ। उहाँ जसले पनि खाना खान पनि दिन्छ, बोलाउँछ, के गरिरहेको छ भन्छ। यहाँ कसैले सोध्दैन, आफ्नो काम गर्ने कसैले मतलबै हुँदैन। त्यही भएर जुन चाहिँ एउटा कम्युनिटीमा नेपालीहरूको छ है, दसैँ तिहार आउँदा अरू बेला भेट्न जाँदाखेरि त्यो जुन आत्मीयता छ त्यो यहाँ छैन। र स्पेसल अझ मलाई डर के छ, बुढेसकालमा म एज केयरमा गएर बस्नु पऱ्यो भने कोसँग बोल्ने त, यो चिज चाहिँ सबभन्दा बढी खड्किएको छ। त्यही भएर म चाहिँ यहाँ सिकेको चिजलाई नेपाल लगेँ भने सबै मान्छेहरू फर्क्यो भने हामी बुढेसकाल त उहाँ चिया खाएर गफ गर्दै कुरा गर्दै होइन आनन्दसँग बिताउन पाइयो। यहाँ त गएर हस्पिटल बस्नु पऱ्यो, बोलिदिने मान्छे कोही हुँदैन। त्यो जिन्दगी पनि नेपालमा धेरै राम्रो भएको हुनाले गर्दा रिटायर लाइफको लागि पनि एउटा चाहिँ स्पेस चाहिन्छ, त्यो चाहिँ एकदमै राम्रो छ नेपालमा। यहाँ
त्यो तर तपाईँलाई एउटा कुरा म सोध्छु, यदि तपाईँ नेपालमै बसेको भए त्यो तपाईँको सपना साकार हुन्थ्यो होला?
हुँदैन थियो, हुँदैन थियो, सकिँदैन थियो।
हुँदैन थियो।
मलाई त अहिले पनि आशा छैन छ।
भनेपछि नेपालको त्यो पक्ष त छ नि त।
अहिले यस्तो हो, त्यही भएर मैले धेरैलाई पनि के भन्छु भने यो त अहिले ग्लोबल हो, जहाँ गए पनि देशलाई माया गर्नको लागि देशमै बस्नुपर्छ भन्ने त छैन।
छैन।
बाहिर गएर कमाएर सिप सिकेर फर्कियो भने त त्यो झन् ठुलो भयो। धेरै कन्ट्रीहरूले पनि के गरिरहेको हुन्छ, मान्छे विदेश पठाएर दक्ष बनाएर फेरि स्वदेशमै फर्क भनिरहेको हुन्छ। अहिले पनि विदेश जानु नराम्रो होइन, जाने सिक्ने 8-10 वर्ष एउटा गोल लिएर जाने, त्यो गोल सेट भइसकेपछि गोल पुरा भएपछि फेरि देश फर्केर देशको लागि गऱ्यो भने त्यो चाहिँ एकदम राम्रो होइन।
नेपालमा भाइचारा भए पनि, एउटा सामाजिक परिवेशमा आत्मीयता भए तापनि कहीँ न कहीँ त्यो त फेरि सम्पन्नतासँग जोडिँदो रहेछ नि त, होइन?
हजुर, चाहिन्छ, पैसा भएन भने त्यहाँ पनि हेला गर्छ।
होइन, जस्तो तपाईँले भन्नुभयो नि बुढेसकालमा बसेर चिया सिया खाएर गफ गर्नु, त्यो किन भन्नुभयो भने तपाईँ एउटा स्तरमा पुग्नुभयो, होइन?
हो
अब त्यही स्तरमा नपुगेको मान्छेलाई चिया सिया खाएर गफ गर्छु गाह्रै छ, होइन?
होइन, अलिक गाह्रै छ। तैपनि तर त्यही लेभलको मान्छेहरू त अहिले पनि हाम्रो गाउँमा मेरो गुल्मीको घरमा हेऱ्यो भने सबै एउटै लेभलको मान्छेहरू छ, यसै पनि कुरा गरेर बसिरहेको छ। यहाँ त यही लेभल भए पनि मिल्दैन, त्यो चिज चाहिँ अलिकति गाह्रो कुरा हो। फेरि आफ्नो देशको लागि केही त केही गर्नु पऱ्यो, जन्मेको त्यही हो, हुर्कायो त्यसैले, यहाँसम्म पुऱ्यायो त्यसैले, त्यही पासपोर्टले त यहाँसम्म लियो।
हो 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 हो।
त्यो भएर आफ्नो कन्ट्रीको लागि, आफ्नो मातृभूमिको लागि त केही न केही त योगदान त पुऱ्याउनु पऱ्यो। जसले जहाँबाट जे सकिन्छ उही फर्किनुपर्छ। मैले जति ठुलो प्रोजेक्ट गर्नुपर्छ भनेको होइन, जे सकिन्छ यहीँ बसेर एउटा स्टुडेन्टहरू गरिबलाईहरू पनि सपोर्ट गऱ्यो भने पनि त्यही नै हो मातृभूमिलाई माया गर्ने होइन। त्यही भएर त्यो एउटा तरिका चाहिँ फरक हुन सक्यो।
तपाईँ एउटा नेपालको लागि उदाहरणीय प्रतिनिधि हुनुहुन्छ कि तपाईँ सामान्य परिवारमा जन्मेको, किसानी परिवारमा जन्मेको?
हो, मेरो बुवा चाहिँ इन्डिया गएर त्यही अब बोराहरू बोक्ने पहिला त्यसै नै हो।
ए,
मम्मी पनि एक कक्षा पढेको होइन, यस्तै ऋण खोजेर पढाएर छोराछोरी चाहिँ मम्मीले खुब पढाउनु भयो,
बुवाले आजीवन भारतमा मजदुरी गर्नु।
मजदुरी गर्नुभयो।
अब नेपाली युवाहरूलाई के भन्नुहुन्छ त तपाईँकै जस्तै परिवेशमा भएकोलाई भन्नुपर्दा?
मेरो भनाइ के हो भने अहिलेको युवा भनेको संसार देख्नुपर्छ एकपटक भन्छु म। त्यही भएर उहाँले त्यहाँ मेहनत गर्नुहोस्, विदेश जान रहर छ भने नरोकिनुहोस्, जानुहोस् एकपटक, तर एउटा उद्देश्य बोकेर जानुहोस्, के को लागि जाने विदेश।
र के उद्देश्य बोकेको हो त्यो पुरा भएपछि फेरि फर्किनु चाहिँ पर्छ।
ए पछि आएर राष्ट्रलाई सेवा गर्नु।
त्यही भएर उद्देश्य राष्ट्रलाई सेवा गर्नु, तर विदेश चाहिँ एकपटक जाने देख्नु, संसार देखेपछि हाम्रो भिजन पनि ठुलो हुन्छ, आइडियाहरू जेनेरेट मोर हुन्छ, त्यसले गर्दा देशको लागि फाइदा हुन्छ भने यो त ग्लोबल हो। अब म के गर्दैछु, म देशमा जान्छु, त्यहाँ आटो ढिँडो खाएको फोटो भिडियोहरू हाल्छु र भन्छु देखि म कसरी खुसी भइरहेको छु, आइज अब होइन केही गरौँ, बिजनेस गरौँ, अरू गरौँ, देशलाई राम्रो काम गरौँ, त्यहाँ पनि केही गर्ने गरी आइज आइज, केही उद्देश्य त पुरा गर्नु पऱ्यो।
आउनु त आइज, तर केही मतलब के सक्सेसफुल भएर आइज होइन? ओहो,
यहाँ आएर उद्देश्य पुरा गरेको छैन त्यहाँ पनि पुरा गर्न सकिँदैन।
ओहो।
त्यही भएर जे उद्देश्यले त आएको थिइस् पुरा गरेको छैन आइज भनेर म चाहिँ अहिले हाम्रो देश फर्को अभियानै मैले चलाएको छु एउटा, त्यहाँबाट पनि अहिले 20-25 जना फर्किसक्नु भएको छ। उहाँहरूको स्टोरी पनि देखाउने हो, तर उहाँहरू सक्सेस भएपछि अहिले चाहिँ हामी स्टोरी देखाएको छैन, अभियान चाहिँ जारी छ। म आफै फर्केर इक्जाम्पल सेट गर्छु र बाँकीलाई पनि फर्काउन चाहन्छु।
तपाईँको बालबच्चाहरू छन्?
छैन, भर्खरै 2 वर्ष आउन थाल्यो बिहे गरेको, अलिकति ढिला भयो।
ए बालबच्चा के छ यो?
अबको प्लान देशमै हुर्काउने।
ए बालबच्चा यदि जन्मियो भने यहाँ नहुर्काउनु,
म सायद अब फ्यामिली प्लान हुँदैछ र हामी 1.5 वर्ष म्याक्सिमममा फर्किँदैछौँ सदाको लागि नेपाल, र उतै बाँकी जीवन उतै बिताउने
त्यो बच्चालाई कसरी हुर्काउने सोच्नुभएको छ?
छ। त्यत्रो छ अपर्च्युनिटी छ, अब यत्तिको कमाएको छोराछोरीलाई गाह्रो नहोला।
ए भनेपछि छोराछोरीलाई चाहिँ तपाईँले नेपालकै परिवेशमा हुर्काउन चाहनुहुन्छ,
नेपालै हुर्काउन चाहन्छु र त्यहाँको कल्चर सिकाउन चाहन्छु म, त्यही पढाइ गर्ने, वहीँ हुर्किन चाहन्छु।
त्यही पढाइ गराउन चाहनुहुन्छ। पहिलो पुस्ताले पनि जब फ्यामिली प्लान गर्छ नि, उहाँहरू केमा अड्किनुहुन्छ भने कमसेकम बच्चा भइसक्यो, बच्चा ठुलो हुन्, उनीहरूको पढाइसढाइ सकोस् होइन, उनीहरू आफ्नो आफ्नो काममा लागोस्, अनि त्यसपछि हामी बुढाबुढी नेपालमै गएर यो यो काम गरेर बस्छु भनेर भन्छन् होइन?
मेरो उल्टा छ।
तपाईँको चाहिँ ठिक उल्टा भयो।
म यहाँ जन्मिएछ भने पनि नेपालमा हुर्काउँछु, यहाँ आउन जहिले पनि पाइहाल्यो, +2 गरेपछि आउन चाह्यो भने त उसलाई जहिले पनि होइन फ्री छ।
हो,
त्यही भएर म चाहिँ कल्चर नेपालको सिकोस्, संस्कृति हुर्काओस्, त्यसो
नेपाली संस्कृतिमा हुर्काउन, रहनसहनमा हुर्काउन तपाईँ चाहनुहुन्छ। त्यस्तो सोचाइ किन आयो नि तपाईँको? के यहाँको रहनसहन, यहाँको ऊ चाहिँ बच्चाहरूलाई प्रभावित पार्छ?
एकदम असर पार्यो। जस्तै मैले धेरै धेरै फ्यामिलीको हेरेको छु, अब यहाँको कल्चरै त्यसरी छ, 18 वर्ष पुगेपछि आफ्नो घर छ छोडेर हिँड्छ, एट्याचमेन्ट एकदमै कम हुन्छ, कम्युनिटीसँग एट्याचमेन्ट कम हुन्छ। हामी पनि नजिकको मान्छे गयो भने खासै बोल्दैन यहाँको बच्चाहरू, आफ्नैमा हुन्छ, अनि केही प्रेसर दिन पनि मिल्दैन। तर त्यही नेपालको बच्चा भयो भने सबै को आफन्ती हो, को कहाँको हो, त्यसले सबै जानेको हुन्छ। कम्तीमा मलाई भुलेर मेरो बच्चाहरू हुर्केर त के काम भयो, उसले चाहिँ आफ्नो रुट नभुलोस् र उसले चाहिँ देश नभुलोस् भन्नको लागि उसले त्यहाँ देख्छ।
हो
यो त जहिले पनि छ नि। अब उल्टा हुन्छ, फेरि म यही उल्टा काम गर्दैछु, आउने मान्छेलाई रोक्दिनँ म, तर आएको मान्छेलाई फेरि फर्काउँदैछु।
हो हो
अब यो गरिसकेपछि यहाँ सेट भएका मान्छेहरूलाई अब इज्जत चाहियो, नाम चाहियो, यहाँ छैन।
त्यही त,
अब त्यो चिज चाहिँ नेपालमा लगानी गऱ्यो भने कम्तीमा देशको लागि केही गरेको छ भने प्राउड मोमेन्ट हुन्छ।
हो नि, हो नि,
तपाईँ जस्ता मान्छे हाम्रो इन्टरभ्यू लिन आउनुहुन्छ भनेपछि त ठुलो कुरा हो।
हो त्यही त। अहिले विदेशीको पहिलो जेनेरेसन, पहिलो पुस्ताको अब 100% नभए पनि 70, 75, 80%ले पनि तपाईँको जस्तो सोच राखिदियो भने त यो पुस्ताले गर्दाखेरि नेपाल कुनै न कुनै स्तरमा त पुग्छ।
पुग्छ पुग्छ एकदमै
त्यसपछिको पुस्तालाई सायद बाहिर जान नपर्ने पनि वातावरण आउन सक्छ होइन?
नपर्ने। अब अहिले म एउटा इक्जाम्पल भने, अब मेरो देखेर धेरैले गर्नुहुन्छ र हामीले गर्न खोजेको पनि त्यही हो। यहाँ लगानी गरेको मान्छेले एकचोटि नेपालमा योभन्दा आधी लगानी गर्नु भने त्यहाँ धेरै हुन्छ, धेरै रोजगारी हुन्छ। अनि प्राउड मोमेन्ट के हुन्छ भने मेरो कारणले गर्दा कसैको परिवार चलिरहेछ, त्यो चाहिँ धेरै मान्छेहरूले गर्न खोजिरहनु भएको छ, मसँग अहिले एट्याच भइरहनु भएको छ। र आगामी प्रोजेक्ट चाहिँ म एक्लै गर्दिनँ। अब त्यो हस्पिटल IT कलेजको लागि उहाँहरूलाई लिएर म लिड गर्छु, उहाँहरूलाई चाहिँ देश फर्कने वातावरण बनाउँछु। र दुईवटा कुरा मैले देखेँ, मैले रिसर्च गर्दा, एउटा त उहाँहरू अहिले जाँदा उहाँको सर्कल टुटिसक्यो, त्यो भएर उहाँलाई बस्न कुरा गरिदिने मान्छे कोही नभएर पनि जान खोज्नु भएको छैन। अब यही सर्कललाई त्यहाँ लगेपछि हामी एयरपोर्टमा पनि हामी welcome गर्छौँ, त्यहाँ जाँदा पार्टी पनि हामी दिन्छौँ। त्यो भइसकेपछि उहाँलाई यहाँ बस्नु र उहाँ बस्नु बराबरै हुन्छ, त्यसरी एउटा फर्किनुहुन्छ। अर्को कुरा भनेको उहाँ लगानी भएर आउँछ भन्ने ग्यारेन्टी भएपछि त उहाँलाई यहाँको पैसा र उहाँको पैसा एउटै हो नि, त्यसको जिम्मा बरु मै लिन्छु भनेको छु।
हो नि, हो
अहिलेको स्टेडियमको सेयर बरु उहाँलाई दिएर हस्पिटलमा लगानी हाल्नुहोस्, डुबे तपाईँले यतैबाट लिनु होला भनेर
होइन, तपाईँ जस्तो व्यक्तिको खाँचो छ। तपाईँ चाहिँ एउटा भनौँ न एक्जाम्पलरी व्यक्ति पनि हुन सक्नुहुन्छ अरूको लागि होइन?
म त्यही सेट गर्न चाहन्छु।
विनोदजी एकदम खुसी लाग्यो। मतलब तपाईँलाई भेट्नुभन्दा अगाडि तपाईँको जुन सपना छ स्टेडियम बनाउने, त्यो स्टेडियमसँग चाहिँ नि म परिचित भइसकेँ होइन?
एकदम भइसक्यो। हो,
स्टेडियममा म केही समय पनि बिताएको थिएँ, क्रिकेट पनि अलिकति खेलेको थिएँ है मैले लुम्बिनी लायन्ससँग।
मैले देखिरहेको थिएँ, मलाई एकदमै खुसी त्यति बेला लागेको थियो कि एउटा मैले आइडल मानेको मान्छे मेरो ग्राउन्डमा गइरहेछ।
अनि म हो तपाईँले यस्तो लुगा लगाएर होइन, क्रिकेटकै लुगा लगाएर गएको थिएँ म होइन? र आज चाहिँ तपाईँसँग पनि साक्षात्कार भयो र तपाईँको एकदमै प्रेरणाको स्रोत बिउ त अब 2013मै गढिसकेको थियो, यसले तपाईँलाई मोटिभेट गरिरह्यो, प्रेरित गरेर यो ठाउँमा आएर तपाईँसँग यसरी कुराकानी गर्न पाएँ।
एकदम एकदम तर देखेको चाहिँ
अब हामी कता लाग्छौँ तपाईँको?
अब हामी एकचोटि अफिस हेरौँ, के गरिरहेको छु म, के गर्छु त्यहाँ, मेरो दिनचर्या, त्यसपछि त्यही कुरा गरौँ।
लाग्यो।
Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, जीवनको लागि। Banking Partner, Global IME Bank, सबैका लागि bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Wardrobe Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
नेपालमा आफूले सुरु गरेको महत्त्वाकांक्षी योजनालाई सफल बनाउने आधार पनि उनले आफै तयार गरेका रहेछन्। विदेशमा रहेका बहुसंख्यक युवाहरूमा खड्किरहेको IT सम्बन्धी तालिम दिन उनले एक्स्ट्राटेक नामक संस्थाको विशाल सञ्जाल खडा गरेका रहेछन्।
यो चाहिँ हाम्रो अफिस। आज यो विकेन्ड भएर चाहिँ यहाँ कोही छैन, स्टाफहरू छैन, आज यहाँ विद्यार्थीहरू हुन्थ्यो।
स्टाफहरू छैन होइन, आज स्याटरडे हो। ए
यो चाहिँ हाम्रो अफिस, यो चाहिँ पढाउने क्लासरुम भयो। यहाँ चाहिँ हामी आइटीको यस्तो चिजहरू पढाउँछौँ। मेजर हामीले गर्ने कामहरू चाहिँ यस्तो ट्रेनिङ हो।
ए
अनि यो क्लासमा बसेर
IT consultancy, web development, digital mobile app development.
यो नेपालबाट पनि धेरै काम हुन्छ। यहाँ माथिको चाहिँ यहीँबाट बसेर हुन्छ भने यो चाहिँ नेपालबाट बढी काम हुन्छ।
यो पनि यो सबै तपाईँको एक्सपर्टिज हो तपाईँको पनि?
मेरो चाहिँ अलिकति नेटवर्किङ बढी हो, आधी चाहिँ म हो, अरू चाहिँ स्टाफहरूले गर्छ, बाँकी चाहिँ नेपालमा आउटसोर्सिङ गर्छौँ। यो चाहिँ पढ्ने क्लास भयो। अनि हामी उता ल्याब छ,
भनेपछि स्टुडेन्ट्सहरू
स्टुडेन्टहरू पढ्न आउँछ, यहाँ बसेर पढ्छ। अहिले धेरै अनलाइन हुन्छ, अनलाइन भएको कारणले गर्दा धेरै अनलाइनै जोइन गर्छ।
प्रायः सबै नेपाली?
60% चाहिँ नेपाली हुन्छ, त्योभन्दा अरू चाहिँ साउथ एसियन बढी, अनि फिलिपिनो, ब्राजिलियनहरू त्यस्तोहरू हुन्छ।
ए
अनि मेरो श्रीमतीको उसले चाहिँ यो अफिस चलाउँछ, एटी रिक्रुटमेन्ट भन्ने श्रीमतीले, उसले चाहिँ यहाँ बसेर चलाउँछ।
यो सुधी।
एउटै काम हो हामी। अनि यता स्टाफहरू बस्ने छ, अनि यता चाहिँ ल्याबहरू उनीहरूले प्र्याक्टिकल यहाँ बस्नेहरूलाई, विदेशमा बस्नेहरूलाई उनीहरूलाई अनलाइन सिस्टम बनाइदिएको हुन्छ। अनि यता चाहिँ हाम्रो क्लासहरू सकेपछि उनीहरूले आएर यहाँ आएर कम्प्युटरमा बसेर सिक्ने, यही सम्बन्धी उनीहरूले तालिम लिन्छ।
यो सेटअप गरेर कति भयो?
यो सेटअप गरेर 4.5 वर्ष भयो, 4.5 वर्षदेखि यही काम भइरहेछ।
4.5 वर्ष। यो अफिस चाहिँ 4.5 वर्ष भयो।
4.5 वर्ष भयो यो अफिस।
ए
अनि यही सिक्छन् उनीहरूले, यही सिके बापत पैसा तिरेको चाहिँ त्यसैमा जान्छ।
स्टेडियममा जान्छ।
अनि यता मेरो रुम छ, अनि यो चाहिँ मेरो रुम भयो।
ए
यहाँ हो मैले बसेर काम गर्ने भनेको यही हो। अनि यही गर्ने भनेर राखेको छु मैले। यति
देशलाई विश्व जगतमा चिनाउन अन्तर्राष्ट्रिय स्तरको मैदान सहितको एकाडेमी। यो चाहिँ 55% काम सकियो, अब 45% काम बाँकी छ होइन।
55% काम चाहिँ सकियो फाइनेन्सियली, काम के छ
सुविधा सम्पन्न अस्पताल पनि तपाईँको आगामी योजनामा पर्छ।
यसपछिको
व्यवहारिक सिपमूलक IT college, पहिला देश अनि समाज हुँदै देश विकास। विनोद कुँवर।
त्यो छ। अनि अस्ति यो पिएम कपमा चाहिँ म भिआइपीमा बसेर हेर्न खोजेको पिक्चर यही हो। अझै फाइनल त अझ बाँकी छ, तर खास चाहिँ मेरो ड्रिम यो मैले यही हो।
स्टेडियम होइन, लुम्बिनी हो।
अहिले धेरै राम्रो भएको छ र फाइनल डिजाइन चाहिँ यो हुन्छ। अझै अहिले जग्गा थपेको हुनाले गर्दा यो पनि क्लोज हुन्छ र बिल्डिङ चाहिँ पुरै आउँछ। अनि 25,000 क्यापासिटीमा अहिले यो यताको बिल्डिङ चाहिँ सकिन थाल्यो।
यसको जुन पछाडि छ नि, सबै खेतीको जग्गै छ होइन?
हजुर, खेतीको जग्गा छ, खेतीको जग्गा छ। यता गाउँ छ, यता सबै यताको साइड गाउँ छ, पछाडि चाहिँ खेतै छ।
हो, म गएको छु यहाँ।
सुरु गर्नुभन्दा अगाडि के थियो, कसरी गएको म सर्भर देखाउँछु।
ए
यो चाहिँ सुरुमा जग्गा किनेको चाहिँ यति हो। यो जग्गा किनेपछि खास हस्पिटललाई भनेर किनेको हो। अनि क्रिकेट स्टेडियम बन्नको लागि ठाउँ नपुगेपछि फेरि हामी यताको यो भाग पुरै हामी थप्यौँ।
ए।
आधी चाहिँ खेत, आधी चाहिँ यसै चौर जस्तो बनाएको। अनि त्यहाँ मान्छेहरू क्रिकेट खेल्दो रहेछ, लोकल केटाकेटीहरू खेल्दो रहेछ।
ए, क्रिकेट चाहिँ खेल्थ्यो त्यति बेला।
अनि दाइले फोन गरेर यहाँ त क्रिकेट खेलिरहेछन्, के ग्राउन्ड त यही बनाउन त मिल्दैन भनेर चाहिँ मलाई फोन गर्नुभयो। अनि मैले एकचोटि फिता लगाएर नाप्नु त कति छ भनेर लगाएको, पुग्छ जस्तो लाग्यो। अनि अन्त छोडेर यहीँ नै ग्राउन्ड बनाउने भनेर फेरि हामी लागियो। अनि दाइलाई फेरि अलिकति थप अझ डिटेल बुझ्नुहोस्, त्यहाँ के छ कस्तो छ, डुबान पर्छ कि पर्दैन भनेर मैले सोधेँ। अनि डुबान चाहिँ खासै पर्दो रहेनछ। पहिला 3 बिघा लिएको हामीले सुरुमा, पछि 5 बिघा लिएपछि मात्रै 5 बिघा 3 कट्ठा भएपछि बल्ल क्रिकेट मैदान बनाउँछ भनेको।
तपाईँले त्यस्तो अब लिनै पर्ने मान्छे आएपछि तपाईँलाई भाउ बढाइदियो कि क्या
कसैले डबल पनि भने एकदम।
है?
पहिला यो लिँदा ठिक्कै प्राइस पऱ्यो, त्यसपछिको जोड्ने क्रममा त कोही कोही त डबलै पऱ्यो। पछि बोर्ड गाडेर हामीले चाहिँ अनि मैदान निर्माण सुरु गरियो। त्यसपछि यो बिल्डिङको कन्स्ट्रक्सनको काम भयो। तर अहिले यो जग्गा थपेको हुनाले गर्दा यो पनि यस्तै नै जान्छ,
ए, त्यहीँसम्म जोडिन्छ?
त्यहीसम्म जोडिन्छ। र यो भाग चाहिँ अहिले डिजिटल स्कोरबोर्डमा बस्छ। त्यहाँ अलिकति नेचुरल प्याराफिट पनि हुन्छ, मान्छेहरू बसेर चाहिँ हेर्न मिल्ने।
ए, एन्ट्रेन्स त यहीँबाट नै हुन्छ होइन?
एन्ट्री चाहिँ यहीँबाटै हुन्छ अहिले, एन्ट्री त्यहीँबाटै हुन्छ। अनि उतादेखि पनि बाटो छ। अनि पार्किङहरू अहिले धेरै जग्गा लिएको छ, त्यति बेला अलिकति थोरै छ पार्किङ।
तर यो प्याराफिट चाहिँ यहीँसम्म जोडिन्छ?
अहिले जोडिन्छ, अहिले चाहिँ यहीँसम्म जोडिन्छ। अनि फ्लड लाइट पनि हामीले अहिले राखिसकेको छ।
अहिले यो रियल पिक्चर होइन?
रियल पिक्चर रातिमा गेम गराउन मिल्छ। हामीले चाहिँ नाइट गेमको लागि पनि
यतातिरको प्याराफिटहरू बनाउनु बाँकी छ।
अब प्यारापिटको मात्रै काम बाँकी छ, अब बाँकी छ।
यता यो बन्यो।
अनि यो हामीले त्यति बेला यो लिजेन्ड कप भनेर नेपालमा पहिलोपटक क्रिकेट खेलेका सबै टिमदेखि वर्ल्ड कप खेल्नेसम्म टोली जम्मा गरेर सबैलाई प्लेन चार्टर गरेर लगेर एकदम ठुलो लिजेन्ड कप गरेका थियौँ हामीले। यो नेपालको इतिहासकै सबैभन्दा ठुलो लिजेन्ड कप थियो र सबै पुराना खेलाडीहरूलाई स्वागत सम्मानसहित टुर्नामेन्टहरू गरेका थियौँ।
ए
अनि यो हामी चाहिँ गएर काम गर्दाखेरि त्यति बेला 42 डिग्री थियो हामी होटलमा रूपन्देहीमा, अनि त्यहाँ हामी काम गरेका थियौँ।
ओहो, चितवनमा गर्नु ए
अनि यो बनाएपछि मात्रै सबैलाई थाहा भएको हो। यो बनाउने बेलासम्म कसैलाई हामीले भनेको थिएन।
क्रिकेट।
यो चाहिँ एकदम सस्पिसियसै थियो। अहिले पनि केही चिजहरू इम्प्रुभमेन्टको काम त चलि नै रहन्छ, एकैचोटि सबै कुरा हुँदैन, तर गेम खेल्नको लागि इनफै पुग्ने गरी चाहिँ बनाएको छ। र त्यति बेला हामी यो पिच बनाउने क्रममा म आफै गएर 2 महिना 2.5 महिना बसेर आफै म ट्र्याक्टर चलाउने, रोलर चलाउने म आफै गर्थेँ। अहिले पनि गर्छु म गएको बेला, सबै काम आफै गरेर अनि अरू मान्छे पनि विज्ञहरूलाई राखेर हामी चाहिँ यसरी काम गरेका थियौँ। यो पिचको लागि हो। रेड सोइल छ अहिलेलाई, तर अब हामी चाहिँ ब्ल्याक सोइल पनि युज गर्दैछौँ।
ए, त्यो सोइल कहाँबाट ल्याउनु?
यसको टपअप चाहिँ ब्ल्याक सोइलले हुन्छ। यो चाहिँ हामी नवलपरासीदेखि लिएको, यो ल्याब टेस्टिङमा राखेर यसको टेस्ट पास गरिसकेपछि मात्र यो सफल हुन्छ।
ए
अनि यो अहिले पिचको हो र मेरो ड्रिम चाहिँ यही हो।
भिआइपीमा बसेर।
मलाई भिआइपीमा बसेर क्रिकेट हेर्न मन थियो। अब अहिले पनि भिआइपी त त्यति बेला ठिकै बनिसकेको थियो, अहिले त अब यसको सम्पन्न भइसकेको छ। र मेरो ड्रिम चाहिँ यही हो। तर अब मलाई बस्ने मात्रै भएर भएन, आम मान्छेलाई बस्ने पनि बनाउने प्लान छ। त्यो चाहिँ अब 1.5 वर्षमा हामी सक्छौँ। त्यति बेला हामी सर्वे गरेका थियौँ, यस्तो गाउँ मात्रै थियो, जग्गा केही पनि थिएन।
अनि यहाँसम्म आउने जुन बाटो छ नि, पिचको बाटो,
हजुर हजुर, सिङ्गल ल्यान्डको बाटो त छ, लगनपुर ल्यान्डको। अहिले गभर्मेन्टले चाहिँ 5 करोड जति बजेट राखिदिएको छ, अनि नगरपालिकाले पनि फेरि बाटो थपिदिएको छ स्टेडियमको लागि भनेर।
ए स्टेडियमको लागि।
त्यो चाहिँ एकदमै गभर्मेन्टबाट निकै सहयोग भएको छ।
ए
र बिजुली पनि 3 फेज लाइन पुऱ्याइदिएको छ सरकारले। सरकारले गर्नुपर्ने चिजमा चाहिँ कमी कमजोरी छैन यसमा। यो चाहिँ मैले लाइभ भिडियो देखाइरहेको छु। अहिले प्याराफिटको चाहिँ अब ढलानको लागि रेडी हुँदैछ। मैले यसरी क्यामेरा राखिदिएको छु, अनि उहाँहरूले के काम गर्नुहुन्छ त्यहाँ दाई पनि हुनुहुन्छ, दाईले सबै अपडेट दिइहाल्नुहुन्छ। यही क्यामेराबाट बोल्न पनि मिल्छ, अनि सबै हेर्छु म के गतिविधि भइरहेछ। अनि यहीँ बसेर म आफ्नो यता काम गर्छु, उता खाली भएको बेला उता पनि मैले अपडेट ल्याइरहन्छु। महानायक राजेश हमालज्यूसँग एकचोटि तपाईँले अपडेट गरिदिनु न के हुन्छ, एकचोटि उहाँले सोध्नुहुन्छ।
हजुर सर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर सर आरामै।
तपाईँको भाइले देखेको सपना होइन, उहाँसँग यो कुरा भयो धेरै। स्टेडियम बनाउँछु भन्दाखेरि तपाईँलाई पत्यार लाग्थ्यो सुरुमा?
पत्यार त खासै पहिला सुरुमा त अब जग्गा किन्नेदेखि लिएर सबै मै नै हिँडेको यसको लागि, तर पनि अब यति इन्भेस्ट गर्न सकिन्छ कि भन्ने सकिन्न कि जस्तो लागिरहेको छ, तर बिस्तारै गर्दा गर्दै यहाँसम्म पुगेको छ। अब हेरौँ।
उहाँले तपाईँसँग कहिले सेयर गर्नुभयो कि म स्टेडियम बनाउन चाहन्छु भनेर?
होइन, 2021, 20 इन्ड 21तिर नै होला, त्यतिखेरबाटै बल्ल अलिकति उ भएको चर्चा भयो। त्यहाँभन्दा पहिला त्यति अब थिएन।
त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन स्टेडियम बनाउने योजना छ भनेर?
अब बनाउने भनेको त अब आर्थिक पनि पाटो हुन्छ, आर्थिक पाटोमा अब त्यति अब हुन्छ हुन्न भन्ने कुरा त्यति क्लियर पनि भन्ने कुरो भएन। अहिले अब गर्दै गर्दा राम्रो भयो, त्यही गर्दा पनि अब हातहरू खुल्दै गयो, मनहरू खुल्दै गयो।
अब बन्छ होइन स्टेडियम?
खासै त्योभन्दा पहिला अब त बन्छ सर, अब बनिसक्यो स्टेडियम। अब सिर्फ हामीले अब चाहियो भने प्रफिट मात्रै हो, अब बाँकी त हाम्रो फ्लोरलाइटदेखि लिएर ग्राउन्डको क्वालिटी कन्डिसन अबदेखि लिएर सबै नै अब राम्रै छ।
तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ नि?
मेरो बुवा आमा गुल्मी हुनुहुन्छ।
ए।
गुल्मी बस्नुहुन्छ प्रायः।
तपाईँ पनि गुल्मीमै होइन जन्मे?
हजुर, जन्मे त गुल्मी हो।
अनि दाजुभाइ सँगै पढ्नुहुन्थ्यो?
इच्छा हुँदा हुँदै पनि अब पढ्न पनि त्यस्तै भयो। अनि खास म दाइ त यता ओभरसियर हुनुहुन्छ, म इन्डिया आर्मीमा भर्ती भएर अनि जागिर सिलसिलामा इन्डिया नै बसेँ म धेरै जस्तो।
तपाईँ यसो हेर्दाखेरि पनि आर्मीको मान्छे जस्तो देखिनुहुन्छ।
हजुर सर, म आर्मी, इन्डिया आर्मी 23 साल नोकरी गरेर अहिले जस्ट 2 साल भयो म आएको यहाँ।
तपाईँको भाइ कस्तो हुनुहुन्थ्यो स्कुलमा पढ्दा?
भाइ त हुन त सानोदेखि ट्यालेन्ट छ, अलि अब यो गर्छ भने चाहिँ अलिक जिद्दी स्वभावकै भाइ हो। जस्तो कोही कामहरू यस्तो गर्नु पऱ्यो भने, जस्तो अब यो गर्ने छाड्ने भने, जस्तो स्कुल कलेज लेभलमा पनि हेलिकप्टर बनाउँछु भन्दा पनि अब त्यो टाइममा पनि 2003-4मा पनि मैले फर्स्टमा कम्प्युटर इन्डियादेखि ल्याएर कम्प्युटर गर्दा ह्यान्ड्स अफ सिस्टम बनाउँदा गर्दा, जस्तो लुम्बिनी इन्जिनियरिङ कलेजमा पढ्दा पनि अब हेलिकप्टर बनाउने भन्दा सानो मिनी हेलिकप्टर त उनीहरूले बनाएपछि ठुलो अलिकति अब सक्सेस भएपछि गऱ्यो, बनाउन सकेन। तैपनि अब उसले मेहनत त पहिला सानोदेखि नै राम्रो गर्ने भएको भएर नै अहिले यहाँसम्म सायद पुग्नको यो मेन तात्पर्य नै त्यही होला सर।
तपाईँको भाइको यो काम देखेर तपाईँलाई कस्तो लाग्छ?
एउटा देशले प्राउड गर्ने अब मोमेन्ट छ। अब त्यसमा त आफ्नो भाइले आफै गर्दा पनि अब धेरै नै प्राउड फिल छ यसमा त, धेरै नै ठुलो कुरो छ यसमा। अब यो हामीले त एचिभ गऱ्यो भने अझै फाइनल्ली त्यो एउटा आफूले केही नभए, ऊ नभए भने, अहिलेलाई केही नभए पनि पछिको भावी पुस्ताहरूलाई पनि अब यसरी मेरो बुवाहरूले बाजेहरूले यस्तो गर्नुभएको थियो भन्ने कुरो नि एउटा चाहिँ इतिहास पनि बन्छ जस्तो लाग्छ। राम्रो भएको छ कामहरू पनि, अब ठिकै छ।
धन्यवाद, तपाईँसँग कुरा गरेर खुसी लाग्यो एकदमै।
धन्यवाद सर, हजुरलाई।
Good luck, good luck. आफ्नै जन्मभूमिमा क्रिकेट रङ्गशाला बनाउने उनको सपना पूरा हुँदै गर्दा उनले अन्य व्यवसायको समेत आधार खडा गरिसकेका छन्। रूपन्देहीको एक्स्ट्राटेक ओभल रङ्गशालामा निकट भविष्यमै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू हुनेछन्। अत्यन्त नै सरल व्यक्तित्व भएका विनोदको दृढ विश्वास, कर्मप्रतिको लगाव र स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच गर्व गर्न लायक छ। त्यसैले त उनीसँगको यो संवादले म आफै पनि उत्प्रेरित भएको महसुस गरिरहेको छु। तपाईँलाई हामीले केही सानो चिनो दिन खोजिरहेछौँ। यो चाहिँ नि नेपालमा स्पार्क कार रेन्ट कारको एउटा ठुलो कम्पनी छ। तपाईँ नेपाल आउनुभएको बेलामा यदि तपाईँलाई चाहिँ नि एयरपोर्ट ड्रप, एयरपोर्ट पिकअप गर्नु पऱ्यो भने you simply call them and they would be more than happy to pick you up. And this is from Nepal Top, small souvenir. जति सक्दो छिटो अस्ट्रेलिया बसाइ टुङ्गाएर सदाका लागि नेपाल फर्किने उनको लक्ष्य सोचेभन्दा पनि छिटो पुरा होस्। आफू जस्तै हजारौँ युवालाई स्वदेशमै सम्भावना देखाउने बाटो हिँडिरहेका विनोदलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
Move Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak.
Powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, जीवनको लागि। Banking Partner, Global IME Bank, सबैका लागि bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobi Coffee. Wardrobe Partner, Suitmala. Official Broadcast Partner, Himalaya Television HD.